So hello guys, welcome back to my channel, another day another episode of Ram Hora Vlogs. So म हजुरहरूको सामु नयाँ अपडेट लिएर आइसकेको छु फेरि पनि। सो मलाई देख्न सक्नुहुन्छ, म अब कतै जाँदैछु। अब पानी परिरहेको छ, त्यही पनि म हजुरहरूको लागि चाहिँ नयाँ अपडेट, पानी परे पनि म हजुरहरूलाई चाहिँ नयाँ अपडेट चाहिँ दिन छोड्दिनँ है साथीहरू। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि हाम्रो बुल्गेरियाको बारेमा छ है। धेरै क्वेसन गर्नुभयो हजुरहरूले, धेरै क्वेसन गर्नुभयो। सो आज चाहिँ एउटा नयाँ अपडेट लिएर आइसकेको छु म हजुरहरूको सामु। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि केटी मान्छेहरूलाई चाहिँ बुल्गेरियामा आउँदा कतिको सजिलो हुन्छ, अनि त्यसपछि काम गर्दा कतिको सजिलो हुन्छ। सो यसैको बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ सबै यही भिडियोमा चाहिँ म हजुरलाई चाहिँ जानकारी दिनेछु। सो है त, सुन्नु होला है त। सो ल स्टार्ट गरौँ है त भिडियोलाई त। सो के छ भन्दाखेरि हाम्रो अब विदेशमा चाहिँ केटी मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ काम गर्न, सजिलो हुँदैन, दुःख हुन्छ भनेर चाहिँ हजुरले सोध्नुहुन्छ भने नसोध्नु होला। केटी मान्छेलाई चाहिँ जुन पनि कम्पनी अथवा जे पनि सेक्टरमा चाहिँ एकदमै सजिलो छ है बुल्गेरियामा काम गर्नको लागि। केटी मान्छेलाई चाहिँ काममा चाहिँ एकदमै गाह्रो कामहरू चाहिँ दिँदैन, सजिलो सजिलो काम मात्रै दिन्छ। गाह्रो काम भयो भने केटालाई मात्रै गराउँछ, केटी मान्छेलाई चाहिँ गराउँदैन। जुन हजुरले भन्नुहुन्छ नि त, सोध्नुहुन्छ म अब त्यहाँ गएर चाहिँ गाह्रो काम भयो दुःख हुन्छ यता, त्यस्तो नसोध्नु होला। ढुक्क भएर आउनुहोस्, यहाँ केटी मान्छेलाई चाहिँ एकदमै सजिलो छ साथीहरू। अनि त्यसपछि हजुरहरूको स्यालेरी पनि केटैको बराबर, केटा बराबर नै पाइन्छ। यहाँ नो जेन्डर इक्वालिटी गाइज, यहाँ जेन्डर इक्वालिटी भन्ने चाहिँ छैन, यहाँ डिस्क्रिमिनेसन भन्ने चाहिँ छैन। यहाँ केटी होस् या केटा होस् सबैले चाहिँ इक्वल तरिकाले चाहिँ यहाँ बिहेभियर हुन्छ। सो त्यही हो, कामहरू पनि त्यस्तो गाह्रो होइन केटीहरूको लागि, सजिलो छ। मजाले आउनुहोस्, ढुक्क भएर आउनुहोस्, हजुरले सक्नुहुन्छ साथीहरू, बुझ्नुभयो, सक्नुहुन्छ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ हजुरहरू, पानी परिरहेको छ, यताको भ्यूहरू आमामामा यस्तो दामी छ गाइज। अनि ठ्याक्कै मेरो गाडी पनि आइसक्यो प्लवदीप जाने, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यो गाडीमा अब प्लवदीप जाने हो गाइज, प्लवदीप टक्क लाएर देख्न सक्नुहुन्छ, ठ्याक्कै आइपुग्यो यार गाडी त। सो यहाँको चाहिँ गाडीहरूको पनि एउटा सिस्टम छ, टाइम टु टाइम आउँछ। अब म पनि जान लाग्यो, यो राति 9 भनेर लेखेको छ, 93 बस नम्बर। ठक्क लाएर अब म चाहिँ अब निस्किन लाग्छ है साथी। अर्को कुरा के भन्दाखेरि मैले भने नि त केटी मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ, यताउति दुःख हुँदैन हो साथीहरू। हजुरहरू आउँदै हुनुहुन्छ भने टेन्सन नगरिकन आउनु। यहाँ चाहिँ केटी मान्छेलाई चाहिँ एकदमै सजिलो छ युरोपमा। विशेष गरी अब म बुल्गेरियामा छु नि त, सो मैले चाहिँ बुल्गेरियाको इन्फर्मेसन दिने हो। सो आउनुहोस्, हजुरलाई चाहिँ जुन पनि सेक्टरमा कुनै पनि काममा, गाह्रो काममा लगाउँदैन हजुरलाई चाहिँ। त्यही सफा गर्ने, धुने, अनि त्यसपछि प्याकिङ गर्ने, यस्तै यस्तै काममा हजुरहरूलाई चाहिँ लगाउँछ। अनि त्यसपछि हजुरहरूले चाहिँ सोध्नुहुन्छ होला, मनमा होला नि त केही प्रश्नहरू, अब स्यालेरी के कस्तो कति। स्यालेरी हजुरहरूले चाहिँ इक्वल्ली पाउनुहुन्छ, बोइज र गर्ल्समा चाहिँ no comparison guys, no comparison, equal. हजुरले चाहिँ इक्वल स्यालेरी पाउनुहुन्छ। अरू अझै भन्दा पनि केटीहरूलाई चाहिँ धेरै प्रायोरिटी दिन्छ यहाँ, फर्स्ट प्रायोरिटी यहाँ केटीहरूलाई दिन्छ गाइस। सो मैले चाहिँ त्यही भन्न चाहन्छु, आउनुहोस्, ढुक्क भएर आउनुहोस्। अनि अरू त के भन्न चाहन्छु र, त्यही हो। आज मौसम पनि यस्तो दामी छ, पानी परिरहेको छ, बिहानैदेखि रातिदेखि नै पानी परिरहेको छ। अब म पनि अब बसमा बसिसकेको छु, म पनि अब सिटीतिर जान लाग्यो। अब घर खर्च सामानहरू पनि सिद्धिसकेछ, तरकारीहरू चामलहरू अब त्यही लिन गइरहेको छु। सो प्रायः जसो गाइज म एक्लै नै हिँड्छु, मलाई साथीहरू चाहिँ झट्ट चाहिँदैन, मलाई एक्लै नै हिँड्न बानी परिसक्यो। सो म जहाँ जाँदा नि एक्लै जान्छु साथीहरू, मलाई साथीहरू यताउति चाहिँदैन, बरु साथीहरूलाई चाहिँ मलाई चाहिन्छ, कोही जाँदाखेरि मलाई भन्छन्, तर म चाहिँ जहाँ पनि एक्लै हो साथीहरू। सो मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, आफू एक्लै जहाँ पनि एक्लै जान सक्नुपर्छ, जे गर्दा पनि आफूले एक्लै गर्न सक्ने आँट हुनुपर्छ है साथीहरू मनमा। आफू छ उसको भरमा, अरूको भरमा, कसैको भर गर्नु हुँदैन साथीहरू। जे गर्छु म एक्लै गर्छु, जेसुकै होस् भनेर आँट हुनुपर्छ है साथीहरू।
सो मैले चाहिँ के भन्छु भन्दाखेरि यो जेनेरेसनमा साथीहरू कसैको विश्वास गर्नु हुँदैन है। कुन बेला कसले कति के गर्छ थाहै हुँदैन साथीहरू। सो त्यही भएर चाहिँ म चाहिँ कसैको मलाई के भन्ने, म एक्लै जे छु जस्तो छु ठिक छु साथीहरू। म जहाँ पनि एक्लै जान सक्छु भन्ने मनमा मेरो आँट छ। सो म जहाँ पनि एक्लै जान्छु साथी, नयाँ ठाउँ भए पनि के भयो त, कहीँ गएर चाहिँ हामी बोलेर बुझेर घुमेर त बल्ल थाहा पाउने हो नि त। नयाँ ठाउँ नयाँ मान्छेहरू सबै चिज हामीले सिक्ने त हो नि साथीहरू। सो म अहिले चाहिँ जहाँ जाँदा पनि म एक्लै जान्छु, म कसरी बोल्छु के गर्छु सबै म एक्लै गर्छु साथीहरू। त्यही हो, मलाई चाहिँ अब जहाँ जाँदा नि एक्लै जाने बानी भइसकेछ। सो त्यसैले सो साथीहरू यस्तै हो। अरू त म के भन्न चाहन्छु भन्दाखेरि राम्ररी बस्नु होला। यदि हजुर बुल्गेरिया आउँदै हुनुहुन्छ भने राम्ररी आउनु होला। भिसा 100% लाग्छ, टेन्सन नलिनु होला। छिटो चाँडो हो तर भिसा चाहिँ आउँछ है। सो आजलाई यति नै, हस्त धन्यवाद।